हामा, हामा। याक्थुङ पादङ अर्थात् लिम्बू भाषामा हामा भनेको बाँड्नु भनेको बाँड्नु। अङ्ग्रेजीमा हामी यसलाई टु मेक अ डिभिजन अथवा टु डिभाइड भन्छौँ। एउटा अंशलाई खण्ड खण्डमा भाग लगाउनु। यो गणितीय हिसाबले हामी यसरी बुझौँ। अब त्यसो भए हामा भन्ने कुरा भाषिक दृष्टिकोणले धेरै महत्त्वपूर्ण क्रिया हो। यसलाई म वाक्यमा प्रयोग गर्छु। हासौँ। पहिला हामा क्रियालाई अलिक उच्चारण गर्न हामी अभ्यास गरौँ। हामा, हा अलिक लामो, हामा, हामा होइन, हामा। मैले बाँडे भन्दा हासौँ, हासौँ। म बाँड्छु भन्दा लिम्बू भाषामा हासौँ, हासौँ। म बाँड्ने छु लिम्बू भाषामा भन्नु पर्यो भने हासौँ, हासौँ। तपाईँ एकजनाले बाँड्नुभयो भन्दा के हाँसु, के हाँसु। तपाईँ बाँड्नुहुन्छ भन्दा के हाँसु, के हाँसु। तपाईँ बाँड्नुहुनेछ लिम्बू भाषामा भन्नुपर्दाखेरि के हाँसु, के हाँसु। उहाँले भनेको एकजना पुरुष वा महिलाले बाँड्नुभयो भन्दा हाँसु, हाँसु। उहाँ बाँड्नुहुन्छ भन्दा हाँसु, लिम्बू भाषामा हाँसु। उहाँ बाँड्नुहुनेछ भन्दा लिम्बू भाषामा, उहाँले बाँड्नुहुनेछ भन्दा लिम्बू भाषामा हाँसु, हाँसु। अब यो हामा जसको अर्थ बाँड्नु, टु डिभाइड हुन्छ, यसको केही आज्ञार्थ वाक्यहरू म प्रस्तुत गर्छु। एकजनालाई तपाईँ बाँड्नुहोस् भन्दाखेरि हाँसे, हाँसे, हाँसे होइन हाँसे। तपाईँहरू दुईजनालाई बाँड्नुहोस् भन्दाखेरि हाँसेछे, हाँसेछे। तपाईँहरू भनेको दुईभन्दा बढी भएलाई बाँड्नुहोस् भन्दाखेरि तपाईँहरू बाँड्नुहोस्, दुईजनाभन्दा बढी भए त्यसो भन्नुपर्दा लिम्बू भाषामा हासेम्मे, हासेम्मे, हासेम्मे भन्नुपर्छ।